समानुपातिक सांसदहरूलाई प्रधानमन्त्रीले बोलाउँदै गर्दा के के संवाद गर्नु उहाँले?
तल गर न। कि पछाडि गर हल्का हेर न।
अनि उहाँले एउटा विषय दिनुभएको छ, आफ्ना समुदायका मुद्दासहित आउनुहोस् भनेर। त्यही सन्दर्भमा बैठकमा उपस्थित मान्य सदस्यहरूले आफ्ना समुदायका मुद्दाका साथमा आफूलाई लागेका केही कुरा राख्नु भएको छ।
तपाईँ नेकपा एमालेबाट प्रतिनिधि गरेर जानुभएको छ। नेकपा एमाले यति बेला प्रतिपक्षमा बसिरहँदा थुप्रै आलोचना पनि गरिरहेको छ, टिक्का टिप्पणीहरू पनि गरिरहेको छ। त्यसर्थमा तपाईँहरूले चाहिँ के लिएर जानुभयो? प्रधानमन्त्री समक्ष के प्रकट गर्नुभयो तपाईँहरूले?
होइन, प्रधानमन्त्रीज्यूलाई आज धेरै भन्ने विषय बैठकमा केही पनि थिएन, किनकि उहाँले एउटा एजेन्डा तोक्नु भएको थियो। तैपनि त्यो एजेन्डाका बिचबाट हामीले विकास कसरी अगाडि बढाउँदा ठिक होला, नीति कार्यक्रममा कस्ता खालका कार्यक्रमहरू ल्याउँदा ठिक हुन्छ भन्ने कुरा एउटा नीति कार्यक्रमसित जोडिएर केही छोटा कुरा गऱ्यौँ। दोस्रो कुरा, विकासका कुन लामो समयदेखिको अवरुद्ध भएका विकासहरू छन् त्यसलाई अगाडि बढाउने सन्दर्भमा उहाँको ध्यान आकर्षित गर्ने कुरा भएको छ। राष्ट्रिय गौरवका आयोजनाहरू, रणनीतिक महत्त्वका कार्यक्रमहरू, ती चिजहरूलाई त्यत्तिकै महत्त्वका साथ अगाडि बढाउनुहोस् है भन्ने सुझाव सल्लाह दिने काम भएको छ।
उहाँले एउटा साझा प्रतिबद्धता पत्र, राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। तपाईँहरूको पनि दलका विभिन्न एजेन्डाहरूलाई चाहिँ उहाँले आत्मसात गर्नुभएको कुरा छ। के कतिको चाहिँ यो तपाईँलाई लोकप्रिय लागेको छ या कर्णप्रिय लागेको छ?
अहिले यस्तो छ, हिजो मात्रै सरकारको तर्फबाट जुन खालको राष्ट्रिय प्रतिबद्धता पत्र भन्ने सार्वजनिक भएको छ, यो एउटा नयाँ अभ्यास हो। सबै राजनीतिक दलहरूका घोषणापत्रलाई आधार बनाएर सबैका प्रतिबद्धतालाई साझा प्रतिबद्धताको रूपमा अगाडि सार्नु भएको छ। अब यो चिजको निम्ति मैले धन्यवादै भन्छु है।
एमालेको कति कुराहरू हटाए?
तर अब एमालेका कति कुरा हटाए भन्दा पनि म समग्रै कुरा गर्छु। यो चिजका निम्ति धन्यवाद भन्दै जुन खालको प्रतिबद्धता सार्वजनिक भएको छ त्यो कागजमा सीमित नहोस्, व्यवहारमा भोग्न पाइयोस्, व्यवहारमा कार्यान्वयन होस् भन्ने पनि शुभकामना छ। अनि बाँकी विषयहरू सरसरी हेर्दाखेरि एजेन्डा त हिजोदेखि नै उठिआएका एजेन्डा हुन् कहीँ न कहीँबाट। ती एजेन्डा चाहिँ सामेल भएको छ, मुद्दा सामेल भएको छ, तर त्यसलाई कार्यान्वयन कसरी गर्छौँ त भन्ने विषय चाहिँ स्पष्ट आएको छैन। कार्यान्वयन गर्नको निम्ति स्रोत चाहिन्छ, स्रोतको सुनिश्चितता के हो? जति कुरा बोलिएको छ त्यो त हाम्रो राज्यको स्रोतले मात्रै त भ्याउँदैन नि त। त्यसैले स्रोतको सुनिश्चितता सहित हामी कुन समयमा कसरी गर्छौँ भन्ने कुरा चाहिँ व्यक्त भएन। उही परम्परागत शैलीमा यो गर्छौँ त्यो गर्छौँ भन्ने हिसाबले आयो। यो गर्छौँ त्यो गर्छौँ भन्ने कुरा भनेको त्यो एकछिनको निम्ति हुन्छ, दीर्घकालको निम्ति के हुन्छ भन्दा दीर्घकालको निम्ति भोग्ने कुरा हुन्छ।
भनेपछि यो सरकार पनि तपाईँ।
भोग्नको निम्ति।